नमस्कार सेवा। आज यहाँ उदयपुरतिर आएको बेलामा यसो बाटो परेपछि म चाहिँ यो म पढेको स्कुल, म पढेको कलेजमा पस्नु मन लाग्यो अनि पसेँ। ठ्याक्कै यहाँ छिर्दाखेरि त्यो बेलाको लगभग 10-11 वर्ष, लगभग कति 10-15 वर्ष भइसकेको रहेछ यो ठाउँलाई छोडेर हिँडेको। यो कलेजमा ठ्याक्कै यहाँ आएर हेर्दाखेरि आज फ्राइडे भए पनि यसो छिर्नु पऱ्यो, के कसो रहेछ अनि सरहरूलाई पनि भेट्नु पऱ्यो भन्ने मनसायले यहाँ पस्यो। पस्दाखेरि एकदमै कस्तो होइन, हिजोको दिनमा चाहिँ कलेज हामी आउँदाखेरि कलेज आएकै चाहिँ एकदमै मलाई त्यो फिल भइराखेको थियो। अनि एकदमै त्यो पुरानो मेरो ब्याचको साथीहरूलाई पनि म सम्झेँ अनि हाम्रो सरहरूलाई पनि भेटेँ, हाम्रो राजकुमार सरहरूलाई पनि भेट्यो। अनि त्यहाँबाट हाम्रो अन्य सरहरूसँग पनि भेटघाट भयो, बातचित भयो, कुराकानी भयो। र यही भिडियोबाट मैले धेरै धेरैभन्दा धेरै साथीहरूलाई मैले सम्झेँ। सम्पूर्णलाई सम्झना छ साथीहरूलाई है।
सबैलाई सम्झना है यहीँबाट मेरो ब्याचको साथीहरू। अब कति ब्याच हो त्यो पनि मैले बिर्सेँ, कति 68 69 हो क्या अरे होइन, 68 69 नै होला जस्तो लाग्छ। सबैलाई सम्झना, सबै सबै साथीहरूलाई यो भिडियो पुऱ्याइदिएको मैले साथीहरूलाई, यो सम्झनाको लागि मैले भिडियो गरेँ यो।
अनि हाम्रो मित्र थापा सरसँग पनि भेटघाट भयो, लाइब्रेरीमा एकछिन बसेँ, उहाँसँग भलाकुसारी गरियो। त्यसपछिबाट यसो यो स्कुल फेरि पुरै उता भिजिट गरौँ न त भनेर पल्लो भवनतिर पनि गयौँ, हामी पढेको भवन पनि भिजिट गऱ्यौँ। अनि त्यसपछिबाट यो भिजिट गरिसके पश्चात हामी फेरि एकछिन बेल्टा बजार पनि घुमेर जाउँ। सो यहाँ बेल्टा बजार कस्तो रहेछ, कस्तो भयो भनेर बेल्टा बजार पनि घुम्यौँ। यहाँ गएर माथि बिपी चोकतिर, बिपी चोक पुगेर फर्केर आएर फेरि तल आएर सुन्तला किन्यो। सुन्तला किनेर सुन्तला खाएर त्यसपछि फेरि चटपटे पनि मैले खुवाउँछु भनेको थिएँ हाम्रो दाजुलाई, चटपटे पनि खाइवरी बेल्टाको चटपटे चाखेर। फेरि मेरो चाहिँ कस्तो बानी छ भने बेल्टा आइसकेपछि तपाईँको एकचोटि न एकचोटि चटपटे खानैपर्छ। बेल्टाको त्यो चटपटीसँग त्यस्तो प्रेम क्या मेरो होइन, अब पहिल्यैदेखि यो कलेज पढ्दादेखि खाएको, त्यही भएर बेल्टाको चाहिँ स्पेसल मलाई अन्तको भन्दा पनि बेल्टाको चटपटे चाहिँ एकदम स्पेसल हुन्छ। चटपटे खाएपछि हामी फेरि रिटर्न ब्याक हामी इटरी भयो। अनि इटरी आइसकेपछि अब के गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ अब हामी घुङ्गी खाउँ है भन्ने सल्लाह भयो। अनि घुङ्गी पनि खायौँ, अनि टेस्ट गऱ्यौँ, खतरा दामी होइन घुङ्गी पनि। घुङ्गी खाइसकेपछि अनि हामी आफ्नो बाटो लाग्यौँ। अनि यही हो अब पुरा भिडियो अन्य के के गऱ्यौँ त्यो भिडियोमा गतिविधि त्यो सबै अब मैले राखेको छु, हेरिदिनु होला। र मेरो कलेजको साथीहरू जसले तपाईँहरूले हेरिदिनुहुन्छ, धेरै धेरै सम्झना तपाईँहरूलाई, धेरै माया यो भिडियोबाट। र यो भिडियोलाई धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरिदिनु होला है त।
ज्योति मावि
बुढो भयो।
बुढो भयो दाजु,
सबै गएछ हाम्रो त जिन्दगी यार।
जिन्दगीको नि। यो भवन यस्तो दामी भवन थियो, यो अलिक गएछ हौ यो भवन।
के भएर बिग्रियो?
यो भारतको हो नि त,
सही।
ज्योति माध्यमिक विद्यालय बेल्टा 22 सालमा नेपाल भारत मैत्री भवन। साँच्चीकै
त्यो दिन झलझली याद आउँछ नि। हाम्रो यस्तै निलो प्यान्ट थियो, यहाँ त कालो प्यान्ट थियो।
आइया आइया बनाउँथ्यो। ल ज्योति माविमा आज आएको छु धेरै समयपछि। म पढेको कलेज बुढो भएको फिल भइराखेको छ। सबैलाई सम्झना है यहीँबाट मेरो ब्याचको साथीहरू। अब कति ब्याच हो त्यो पनि मैले बिर्सेँ, कति 68 69 हो क्या अरे होइन, 68 69 नै होला जस्तो लाग्छ। सबैलाई सम्झना, सबै सबै साथीहरूलाई यो भिडियो पुऱ्याइदिएको मैले साथीहरूलाई, यो सम्झनाको लागि मैले भिडियो गरेँ यो। यस्तो छ। यहाँ आइसकेपछि, यहाँ यो कलेज जोइन गरेपछि अनि लेडिजहरूसँग चाहिँ अलिक क्लोज भएको चाहिँ म यहाँबाट है। ल
भिजुलाइजेसन हुँदो रहेछ क्या पहिलाको कुराहरू क्या।
त्यो हुन्छ त। म 15 वर्षपछि यहाँ फर्केर आउँदाखेरि म यो प्राङ्गण देख्दै गर्दाखेरि मलाई त यहाँ कस्तो कस्तो लागिरहेछ।
स्कुल पनि पुगेर आउने? जाउँ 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 जाउँ, जाने भए जाउँ।
आइहाल्यो।
पहिला म पढ्दाखेरि यस्तो छाप्रो मात्र थियो यतापट्टि, यो भत्काएर दुईवटा भवन थप भएछ।
हामी पढाएर त्यस्तै छ।
यहाँ मेरो दुईवटा भाइहरू यहीँ पढेको, मेरो सानीमाको छोराहरू, अहिले नेपाल पुलिस दुइटै।
पुलिस चाहिँ नभेटेको तिमीले?
मैले पुलिस भिडिनँ, मलाई पुलिस मनै पर्दैन नि त। अहिले लाइब्रेरी भवन त्यहाँ पर रहेको देख्न सकियो हामीले। फेरि त्यहाँ के प्रोग्राम भइरहेको थियो अहिले। हाम्रो राजकुमार सरसँग मेरो भेटघाट भयो। राजकुमार सरसँग मेरो भेटेँ। राजकुमार सरसँग पनि भेटघाट भइसकेपछि यसरी म फेरि अब फर्किँदैछु। बाटो पऱ्यो, बाटो परेपछि म यहाँ पसेँ। एकदमै यो के भने यो पढेको कलेज त्यता पढिन्थ्यो, हामी पढ्ने त्यतै हो, पछि सिफ्ट भएको। त्यो भवन नबनिसक्दाखेरि हामी पढेको यो एरियामा अहिले यो लाइब्रेरी भएकोमा अहिले लाइब्रेरी रहेछ, पुस्तकालय भनेर यहाँ छ। अनि त्यहाँ गएर एक वर्ष हामीले 12 यहाँ पढेको यसमा। ल हाम्रो दाजु पनि आइपुग्नु भएको छ।
एकदमै आज श्री ज्योति माध्यमिक विद्यालयमा आइयो, चाहिँ उमेश भाइ पढेको विद्यालय। र यो विद्यालय आउँदाखेरि मलाई चाहिँ एकदमै पुरानो कुरा एकदमै भिजुलाइज भयो।
कि सुरु गरौँ त फेरि एडमिसन गरेर सुरु गरौँ?
त्यो विद्यार्थीबाट पढेको पनि अनि मास्टरबाट पढाएको पनि यावत कुराहरू सबै कुराहरू आयो।
सुरु गरौँ फेरि?
त्यो त जिन्दगी चक्र रहेछ। फेरि यो दोबारा जन्म पाए पनि हुन्थ्यो सुरु यो जिन्दगीले, र फेरि सुरुबाट यस्तो जिन्दगीहरू त्यो चाहिँ सुनौलो दिनहरू फेरि पनि प्राप्त पाए हुन्थ्यो भन्ने खालको अनुभव भयो।
राम्रो हुन्थ्यो। गेट खोलिदिनु त जाने। पढ्नु भनेको हामीलाई नपढ्नु अरे बुढो भयो भनौँ। प्रशासनले बुढो भयो अब त पढ्नु मिल्दैन भनेपछि हामी फर्क्यौँ। ल हामीसँगै जाने भए को को आउने? हाम्रै पछि पछि आउनु जाने भएदेखि। ए ए ए ए ए ए ए यहाँ पसको एकजना,
गेट चाहिँ चाहिन्छ नभए त।
यहाँ पसको एकजना जान्छु म। बुढा मान्छे। हस् ल ल धन्यवाद है दाजु। ल ल खोइ छोड्नु, हात छोड्नु न, म जान्छु। ल धन्यवाद। ल एकछिन बस, टाइम भएको छैन। बेलटार बजार निकै सुधार आएको रहेछ अहिले, सग्रिसकेको रहेछ। यो बेलटार बजारको दृश्य तपाईँहरूलाई म देखाउँदैछु। म खेलेको, म हुर्केको, म कलेज पढेको बजार।
बेलटार बजार माया चाहिँ नमार।
सन्दीप मध्येको पनि यतै हो नि त। पहिला तर छाप्रो थियो म पढ्दाखेरि दाजु।
कहाँनिर यो यिनीहरू?
यता पुरै छाप्रो थियो, यी यस्तै घरहरू थियो, यस्तै घरहरू थियो। अहिले चाहिँ यो इटरलाई जितिसक्यो नि।
यो चाहिँ पहिलाको घर रहेछ नि त।
यो छाप्रो चाहिँ पहिलाको घरहरू हो। यस्तो यहाँ इटरी आइसकेपछि म यहाँ एउटा चिज नखाएर म पुग्दै पुग्दैन। यहाँको चटपटे,
इटरी अरे यो बेलटार आएपछि
ए बेलटार, बेलटार आएपछि यहाँको चटपटे नखाइकन म भन्छ त। अहिले चटपटे पनि म चखाउँछु ल तपाईँलाई।
ल
चटपटे खाइहाल्नु एउटा दिलो सरलाई म चटपटे खाउँ है भन्छु। ए तपाईँ पनि केटी जस्तो भन्नुहुन्छ क्या मलाई।
केटी हो केटा हो भन्नुहुन्छ,
केटीले मात्रै खान्छ त चटपटे, छोरा मान्छे चाहिँ मुख होइन त, हो कि होइन?
केटीको केटा भएर मेन बजार यो होइन त।
मेन बजार यतै हो लाग्ने। ल घुमौँ यहाँबाट ट्याक्क। महत्त्वपूर्ण फोन नम्बरहरू, एम्बुलेन्स, दमकल भनेर सबै यहाँनिर छ। ल बसा त अघिको भइगयो नि, नारद मुनिको शालिग भएको ठाउँतिर।
बेलटार बसा भनेको यही छ होला होइन? बेलटार यो बेलटार पहिला घुमेको थियो बजारमा एक चरण, एकचोटि आएको मेरो साथीसँग आएको, मेरो साथी घर यहाँ पर छ नि त, यस्तै केटा नि केटी हुन्छ छोराछोरी भएको।
यो चाहिँ बेलटार हो। हो हो र, होला होला। केटा केटी ए कोही बेला त केटी पनि साथी हुन्छ नि र नि।
केटी त हाम्रो पनि छ नि, साथी, केटी होइन साथी। सुन्तला किन्यो, सुन्तला किनेको होइन? यहीँ साथीहरूलाई पनि लगिदिउँ कि खाने?
यो होइन, यो ठिक छैन।
अर्को चेन्ज गर्नु।
यो यसको मैले चेन्ज गर्छु ल।
यहाँ त पुरा चाहिँ ऊ भइसकेको छ। ल।
त्यही हो र कन्फर्म?
त्यही हो।
हो।
घुङ्गी वेट गरेको हामीले चाहिँ यहाँ कतिखेर आउँछ थाहा छैन।
माइक लाउनु नै, माइक पनि छ।
यहाँ बेलटार पुगेर आइन्जेलसम्म यस्तो हुन्छ। सुनसरी, उदयपुर, फेरि उदयपुर सुनसरी। कति टाइम लाग्छ हामीलाई घुङ्गी आउन? ल, हामी यहाँ घुङ्गी खान आएको छौँ। तातो ल, तातो बनाएर दिनु ल। त्यो चाहिँ के हो? ओके। घुङ्गी हामी खाँदैछौँ आज राजवंशी होटल। घुङ्गी आइपुग्यो यहाँ।
मेरो लागि नै खिच्दिनँ फोटो।
खानुपर्ने चाहिँ मगाएको चाहिँ दुईवटा, तर तिनवटा आयो।
ठिक छ, आउँदैछ एकजना मान्छे।
ल।
त्यो दिदी, उयो के भन्छ त्यो सिन्काले?
टुथपिन।
पिन दिनु न, टुथपिन कि के थियो?
घुङ्गी आयो रे घुङ्गी, ल।
घुङ्गी खाइयो है।
लु त। सुप दामी छ?
सुप।
राम्रो छ नि?
बबाल। यो शङ्खे किरा है, सेम।
सेम हो नि। शङ्खे किराको बच्चा हो यो।
हेर्दा शङ्खे किरा, तर एकदम बबाल मिठो छ।
पहिला पनि खाने गर्नुभएको थियो?
पहिले मैले यहाँ दुईचोटि खाइसकेँ।
धन्यवाद।
त्यो उसले आएको भए हुन्थ्यो, सेल्फी।
हम खाएंगे घुङ्गी।
सेल्फी सक्यो भने उल्काउँ। त्यहाँ चाहिँ त्यो यात्री ब्लग किन चलाउनु छोड्नुभएको? एकछिन ल, म खिचिदिन्छु।
कन्टेन्टै हाम्रो पाएको छैन।
एकछिन ल। ल। अनि यताबाट चाहिँ राम्रो आउनुहोस्। लु त। घुङ्गी। म तलैबाट जुम गरेर ल्याउँछु। वाह।
यसरी तान्ने? दामी।
This is घुङ्गी, तर क्यामेरा कता राख्ने भन्ने कुरो भयो क्या।
दिनु भएन भने।
यो लिनुहोस् त।
भयो, सेको राख्नु। यो घुङ्गी है।
यहाँ अब यसरी।
हेलो।
कसो? ए, फोन पो लागिरहेको।
के हो यो?
यो?
घुङ्गी।
यो अब नखाने, अहिले खाने आएको। यसलाई उता छोडेर गएको थिएँ क्या म।
कता?
आमासँग रिसाएको कि?
उमेश?
हौ।
कुशलसँग गएको भनेको नि त।
आएको त।
खोइ त कुशल?
कुशल गयो।
मुसे लिन्छ हौ खानु।
कुशल अनि कहाँ गएको?
कुशल भुँडे जामै जान्छ।
भुँडेलाई चाहिँ घर आयो।
धेरै सम्झेछ अरे। हो भने।
हो।
त्यो बहिनी के भएर रिसाएको?
के भयो भन त, किन रिसाएको?
बिचरा।
त्यो बहिनी किन रिसाएको भन्ने थियो क्या?
मरिसकेको थियो?
अँ।
त्यो त्यसो भन्दै थियो।
किन हो?
भर्खर त छुटेको होइन। किन रिसाएको अरे?
कुशल र उमेश उता गएका छन् भन्ने हुन्छ है।
हामी भोगी।
कुशल ए।
तपाईँलाई पिरो लाग्यो?
हामी गयौँ ल, तर हामी गयौँ, यो नखाने। गएँ ल मैले।
ल ल ल ल।